दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। मनोनयन दर्तासँगै देश अब निर्वाचनमय भएको छ, जहाँ झापा 5 एपिसेन्टर भन्दा बालेन्द्र शाह बालेनको क्रेज पुरानाको मुटु हल्लाउने खालकै देखियो। यही हेभीवेट भिडन्तकै कारण सुरक्षा निकायले संवेदनशीलता नै अपनाएर अघि बढ्यो भने यसका बावजुद पनि राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले कार्यकर्ताबीच झडपको अवस्था बन्यो। बालेन शाहले उम्मेदवारी दिँदा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मनोनयन दर्ताका लागि जाने क्रममा निस्किएको टोलीबीच हात हालाहाल भएको हो। घटनास्थलमा केही समय तनावको अवस्था सिर्जना भए पनि सुरक्षाकर्मीको उपस्थितिपछि स्थिति नियन्त्रणमा आयो। जहाँ पुरा जिल्लाकै सन्दर्भमा हेर्दा समेत निवर्तमान सभामुख देवराज घिमिरे, निवर्तमान उपसभामुख इन्दिरा राणा मगर, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन समेत चुनावी मैदानमा छन्। यता रासपा सभापति रवि लामिछानेले त मनोनयन दर्ताकै दिन 1 करोड धरोटीमा तिर्नुपर्ने अवस्था आयो। मङ्गलबार सहकारी ठगी मुद्दामा लामिछानेलाई पर्सा जिल्ला अदालतका न्यायाधीश रुद्रप्रसाद सुवेदीको इजलासले 1 करोड धरोटी माग्ने आदेश गर्यो। यही कारण उनी मनोनयनका लागि चितवन जान सकेनन् भने वारिसनामा मार्फत उनले नाम दर्ता गरे। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि टिकटमै व्यस्त भन्दा मनोनयन दर्ता गर्न जान सकेनन्। काठमाडौँ 4 छोडेर सर्लाही 4मा राजसभाबाट डाक्टर अमरेश कुमार सिंहसँग भिड्न पुगेका उनले पनि वारिस मार्फत नै उम्मेदवारी दर्ता गराए। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने यो पटक चिल देखिए। चितवन 3मा छोरी रेणु दाहाललाई अघि सारेर आफू रुकुम पूर्व हानिएका उनलाई अरू जस्तो हेभीवेटको चिन्ता पनि छैन। फलत खुसी देखिएका उनी सुन्तला बदाम खाने, मयुर नाच्ने गर्दै भोट फकाइरहेका छन्। यता नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाका लागि त यो वर्ष साह्रै घातक देखियो। जे होस्, निर्वाचन नै हुन्छ कि हुँदैन भन्ने आशंकाका बीच आजबाट माहौल यस्तो बन्यो कि जताततै चुनावी सरगर्मीले छपक्कै छोप्यो। अनि रासपा, काङ्ग्रेस, एमाले अनि नेकपाको चार पक्षीय भिडन्तको दृश्य देखियो। यो सन्दर्भमा यो मनोनयनले धेरै सन्देश र सङ्केत पनि दियो भने दलको नेतृत्व र पुरा देशकै सन्दर्भमा समेत शक्ति सिफ्ट हुँदै गएको दृश्य पनि देखियो। फलत यो केवल चुनाव मात्र नभई नेपाली राजनीतिकै नयाँ मोड हुन सक्ने आधार देखिँदा यसलाई कसरी हेर्ने त? आजको एबीसी चेक यसैमा केन्द्रित रहनेछ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ चर्चित भिडन्तको दृश्यबाटै। हो, अहिले सबैभन्दा लाइमलाइटमा रहेका पात्र नै रासोपाका वरिष्ठ नेता बालेन हुन्। पार्टीका स्टार क्याम्पेनर उनी ओलीसँगको भिडन्तका कारण पनि चर्चामा छन्। आगामी प्रधानमन्त्रीका रूपमा ब्रान्डिङ गरिएका उनको नाम त रासोपाको नारा नै बनेको छ, अब की बार बालेन सरकार। एकातर्फ रविको प्रश्न चिन्हवाला छवि र अर्कातर्फ जेनजीलाई पनि समेट्न पर्ने बाध्यताको उपज बनेका उनी जहाँ जान्छन् त्यही भिड लाग्ने गरेको छ। जुन दृश्य जनकपुरदेखि झापासम्म कायमै रह्यो। काठमाडौँका पूर्व मेयर तथा प्रधानमन्त्री बन्ने पहिलो मधेसीका रूपमा उनलाई मैदानमा उतारिएको छ। उता केपी शर्मा ओली पनि चुनावमा होमिएका छन्। 52,319 मत ल्याएर उनी अघिल्लो चुनावमा विजयी भएका थिए। ओलीको निकटतम प्रतिस्पर्धीभन्दा झन्डै 30,000 मतान्तर थियो। यही तहको भिडन्त चितवन 3मा छ, जहाँ काठमाडौँ 2 की क्रेज भएकी सांसद सोभिता गौतम र भरतपुरकी सफल पूर्व मेयर रेणु दाहाल आम्ने सामने भएका छन्। पछिल्लो निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट 15,238 मतसहित शानदार जित निकालेकी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सोभिता गौतम यसपटक चितवन झरेकी छन्। राजसभाका लागि थोरै प्रत्यक्ष सिटमध्ये एक जोगाएकी सोभितालाई यसपालि आफ्नो विरासत नयाँ भूगोलमा स्थापित गर्ने चुनौती छ। त्यस्तै माओवादी नेतृत्वको एकमात्र महानगरपालिका भरतपुरलाई दुई कार्यकाल हाँकेकी नेत्री दाहाल सोभिताका लागि बलियो प्रतिद्वन्द्वी हुन्। पहिलो चुनावमा मतपत्र च्यातिएको विवाद र मात्र 203को झिनो मतान्तरले जितेर सुरुवात गरेकी उनले पहिलो कार्यकालको उत्कृष्ट कामका कारण 2079को स्थानीय तहको निर्वाचनमा 12,000 भन्दा बढीको फराकिलो मतान्तरले जितेर आफ्नो लोकप्रियता प्रमाणित गरिन्। अब यी दुई महिला नेतृत्व अग्नि परीक्षामा छन्। यही अवस्था सर्लाही 4मा पनि छ, किनभने काठमाडौँ 4 छोडेर गगनले यो क्षेत्र रोजेका छन्। निर्णायक क्षेत्रमा मधेसका बालेनको क्रेज देखेर उस्तै रणनीतिसहित मैदानमा देखिएका सो क्षेत्रमा उनले रासोपाका डाक्टर अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा गर्नुपर्नेछ, जो 2079 सालको प्रतिनिधि सभाको चुनावमा काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उठेर पनि नेपाली काङ्ग्रेसका उम्मेद्वारभन्दा 1700 बढी मतान्तरले विजय भएका पात्र हुन्। अहिले उनलाई रासोपाको धरातल समेत प्राप्त हुँदा बालेन क्रेजलाई क्यास गर्ने खेलमा उनी छन्।
अब मधेसीको छोरो प्रधानमन्त्री हुनुपर्छ र बालेन शाह प्रधानमन्त्री भएन भने म आत्मदाह गर्छु भन्ने किसिमले उनीले त्यो खेलिरहेका छन्। अर्थात् हिजो बालेनलाई चुनौती दिने, हिजो बालेनलाई प्रश्न गर्ने, सिंहदरबार जलाएर देखा, संसद भवनमा आगो लगाएर देखा भनेर त्यो दोहोलो फर्काउने उनी अहिले बालेनकै कृपाले मधेसमा पुनरागमन अथवा सर्लाही 4मा पुनरागमन गर्ने लक्ष्यमा देखिन्छन्।
देश के खलनायक होइन, खलनायक के बात सुनावे पड़तै न। खलनायक के तर्क महान त्यही लेल म तपाईँलाई हात जोड्छु, 5 मिनट अगाडि गरिदिनुहोस्, यो तपाईँको जित हो। म तपाईँलाई भन्न चाहन्छु, यो देशको कुनै पनि राष्ट्रिय संस्थालाई दलीयकरण गर्न पाउँदैन। देशमा कुनै अन्याय भ्रष्टाचार हुन दिँदैन। बालेन शाह त्यो व्यक्ति हो जो हजार बीस हजार मधेसको गरिब छोराछोरीलाई फ्रीमा स्कलरसिप दिएछ। मेयर भएर उसले मेयर गर्न खोज्यो, त्यो तिनवटा खलनायकले गर्न दिएन। आज मधेसको खलनायक र देशको खलनायकको समाप्त गर्ने घन्टी बजाउनु मात्र आएछ। आजदेखि देशको खलनायकहरू पनि समाप्त हुन्छ र मधेसको खलनायकहरू पनि समाप्त हुन्छ, किनकि नायक आएपछि खलनायक भाग्छ। हम सबैले सिनेमा देख्छौँ। लास्टमा माता जानकी, मधेस के माटी, देश के राष्ट्रिय झन्डा, देश के एकता अखण्डता के साक्षी राखे कसम खा के चाहছি, मधेसी के संतान हुए है कि जब तक बालेन प्रधानमन्त्री आई से कोनो सुतम न। चौकीदारी में के कहै जागते रहो।
यद्यपि यो क्षेत्र काङ्ग्रेसको गढ क्षेत्र हो भने यता गगनको पुनरागमन पनि कमजोर भने छैन, किनभने उनी काङ्ग्रेसमा विद्रोह गरेर देउवा र सात भाइ जस्तालाई लतारेर अघि बढेका छन्। उनलाई काङ्ग्रेसले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ भने टिकटमा उनले कुनै गरे भन्दा हुन्छ, किनभने 135 क्षेत्रमा आफ्नालाई टिकट दिएका उनले दागी र अपराधीलाई बाइपास तथा क्लिन छविलाई प्राथमिकता दिएका छन्, जहाँ 165 क्षेत्रमध्ये 106 ठाउँमा त नयाँ अनुहार नै उनले ल्याएका छन्। अर्थात् जेनजीको जुन म्यान्डेट थियो त्यसलाई उनले स्वीकार गरे जस्तो देखिन्छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनको विषयमा परेको रिटमा अन्तरिम आदेश नदिएपछि अझ सहजता पाएका उनले प्रकाशमान सिंहदेखि बालकृष्ण खाँड, आर्जु राणा, शेरबहादुर देउवादेखि मोहन बस्नेत जस्ता पात्रहरूलाई टिकट दिएनन्, जो बढी प्रश्नमा छन्। त्यस्तै मुद्दा चलेका कारण सन्तोष चालिसेलाई समेत बाई गरेका उनले जेनजी आन्दोलनमा डलर उडेर विवादमा परेका दीपक खड्कालाई पनि टिकट दिएनन्। त्यस्तै मधेसमा प्रोफाइल लिडर अभाव देखिएपछि आफै तराई झरेका उनले काङ्ग्रेस हारे पनि सङ्गठन जोगाउने र नयाँ पार्टीलाई अघि बढाउने अथवा नयाँ खालको बनाएर अगाडि बढाउने रणनीति अघि सारे। यसले अब मधेस केन्द्रित दलहरूको कमजोर बनेको फाइदा उठाउन रासपा र काङ्ग्रेस जस्ता दलहरू नै लागि परेको समेत पक्का भएको छ। तर गगनका लागि आफ्नै पार्टीमा देखिन सक्ने परिस्थिति अहिले नै अनुकूल भइसकेको भन्ने अवस्था भने छैन। अर्थात् यसलाई अलिकति दुई एङ्गलबाट हेरौँ। एउटा एङ्गलबाट हेर्दा मधेसको शक्ति अब सिफ्ट भएर यी दलहरूमै जाँदैछ, रासोपा अथवा एमाले अथवा काङ्ग्रेस जस्ता दलहरूमा। त्यहाँका क्षेत्रीय दलहरू अथवा मधेस केन्द्रित दलहरू जो थिए ती कमजोर बन्दैछन् र त्यसमा पनि मुख्य भिडन्त अब रासोपा र काङ्ग्रेसको देखिन्छ भने गगन त्यसमा चाहिँ जसरी बालेन अगाडि बढेका छन् त्यसरी नै त्यही रणनीतिका साथ अगाडि बढिरहेका छन्। त्यसमा गगन जसरी पार्टीमा चाहिँ बलियो हुँदै गएका छन्, जसरी पुनरागमन गरेका छन्, जसरी उनले ठुला तहका नेताहरूलाई हटाइदिएका छन्, प्रश्नहरूलाई कमजोर बनाएका छन्, त्यो स्थिति छ र उनी पनि कमजोर हुने स्थितिमा चाहिँ छैनन्। तर यसो भन्दै गर्दा उनको यही रापताप चाहिँ रहिरहला त प्रश्न चाहिँ त्यो छ।
कङ्ग्रेसमा चाहिँ ठ्याक्कै निर्वाचनको मुखमा जुन प्रकारको अन्तर्द्वन्द्वको अवस्था देखियो या अन्तर्द्वन्द्वको अवस्था बनाइयो नियोजित रूपमा, यसले निर्वाचनलाई धेरै ठुलो असर गर्छ। गगनजीलाई लागेको होला कि यो चुनावमा हामी धुलो पिठो भए पनि केही छैन, पार्टी त हाम्रो हातमा भएपछि अर्को चुनाव जितौँला, अर्को चुनावमा बहुमत ल्याउँला भन्ने त्यस्तो सपना पनि हुनसक्छ उहाँको। त्यस्तो अठोटले जे जति आउँछ आउँछ, कसैले चाहिँ अन्तर्घात गर्यो भने पार्टीबाट सधैँको लागि कारवाही गरेर निकालिदिन्छु र पार्टी मेरो मुठीमा पुरै ल्याइसकेपछि अर्को चुनावमा जितौँला भन्ने पनि हुनसक्छ उहाँको चाहिँ। तर परिस्थिति त्यसरी जसले जुन नेताले जे चाह्यो ठ्याक्कै परिस्थिति त्यसै गरी जाने भन्ने हुँदैन।
तपाईँले
एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ छँदै छैन भन्न मिल्दैन र भोलि पनि भोलिको राजनीतिमा पनि यो चुनावपछि पनि यदि निकटता कसैको बिचमा हुन्छ भने उहाँहरूको बिचमा हुन्छ।
भनेको त्यसो भए तपाईँले चुनाव पछाडि रासोपा र कङ्ग्रेसको गठबन्धन सरकारको उच्च सम्भावना देख्नु भएको छ।
गगन थापाकाजी गठबन्धन सरकार त मैले भनिनँ, तर एउटा कहीँ न कहीँ समझदारी अनुसार अगाडि बढेको हुन्छ। यदि विपक्षी र सरकारको भूमिका निर्वाह गर्नु परे पनि उहाँहरूको बिचमा कैयन इस्युमा समान धारणा बन्छ।
यता नयाँ पदाधिकारीहरू, त्यसमा पनि दुवै उपसभापति समेत ब्याग घटेको अवस्थामा समेत काङ्ग्रेसलाई जिउँदो बनाउन अघि सरेका गगनले आफ्नो क्षेत्र काठमाडौँ 4मा सचिन तिमल्सिना जस्ता युवालाई अघि सारेर नयाँ सन्देश दिएका छन्। तर चुनौतीपूर्ण अवस्था छ, अर्थात् चुनावले गर्न नसक्ने फिल्टर एक्लो गगनले चाहिँ गरिदिएका छन्। अब बालेनले ओलीलाई रोक्न र रुकुम पूर्वमा रासोपाले त्यही गर्न सक्यो भने बाहरूको म्युजिकल चेयरको खेल नै खत्तम हुनेछ। यसलाई अलिकति प्रश्न पारौँ। काङ्ग्रेसभित्र देखिएको जुन समस्या थियो, जरो थियो, सात भाइको पुनरावृत्ति थियो र एक बाहक म्युजिकल चेयरमा रहेका एक बाहाको मध्ये एक बाह त्यहाँ थिए काङ्ग्रेसमा, त्यो सबै निर्वाचनले फिल्टर गर्नु पर्थ्यो, गगन एक्लैले फिल्टर गरिदिएको अवस्था छ। अर्कातर्फ उनको निर्ममतामा बागी नउठेर नेताहरूले समेत अनुमोदनको सङ्केत दिँदा गगन थापा नेतृत्वकै काङ्ग्रेस केन्द्रीय कार्यसमिति अवैधानिक बनेर अदालतमा दर्ता भएको रिटमा हस्ताक्षर गर्नेहरू मध्येकै धेरैजसो नेताले थापाकै हस्ताक्षरबाट टिकट लिई उम्मेदवारी दर्ता गरेका छन्, देउवा र पूर्णबहादुर खड्का बाहेक। जस्तो विमलेन्द्र निधि, डाक्टर प्रकाश चरण महत, महेन्द्र यादवदेखि एनपी साउसम्मलाई टिकट दिएर निर्वाचनमा होम्न सफल भएका उनले डाक्टर शेखर कोइरालालाई समेत त्यही अवस्थामा पुर्याउन सफल भएका छन्। अर्थात् हिजो आफूले पालेको र आफूले प्रधानमन्त्री बनाउँछु, म चाहिँ सभापति हुन्छु भनेर गरेको र उकासेर पनि अन्तिममा साथ नदिएका शेखर कोइराला समेत गगनको हस्ताक्षरबाट चुनाव लड्ने स्थितिमा जसरी पुगेका छन्, सँगै सात भाइका व्यक्तिहरू जो रिट हालेका छन् अवैधानिक भनेर र त्यही अवैधानिक सभापतिको हस्ताक्षरसहित चुनावमा होमिने जुन स्थिति बनेछ, यो स्थितिले पनि गगन भने एउटा चाहिँ जिउँदो जाग्दो र ऊर्जावान व्यक्तिका रूपमा स्थापित भइरहेका छन्।
यस्ता कुराहरू नगर्नुहोस्। आज राम्रो कुराहरू गर्नु।
राम्रै जाइरहेको
होइन, तपाईँ गर्नुहुन्न, मैले भन्ने त्यही हो तपाईँलाई। यो आज यो कुराहरू बन्द गरिदिनुहोस् अबदेखि।
होइन।
नेपाली कङ्ग्रेसलाई जिताउने हो भने नेपाली कङ्ग्रेसले राम्रो देशभरि राम्रो गरोस् भन्ने तपाईँहरूले त्यसरी सोध्नु पर्यो, त्यसरी कुरा गर्नु पर्यो। यो वाहियात कुरा नेपाली कङ्ग्रेसको कुनै ऊ छैन। तपाईँहरूलाई लाग्यो होला, मलाई लागेको छैन केही पनि।
डाक्टर साहब, अनि पुस्तान्तरणको यत्रो बहस भइरहँदाखेरि उम्मेदवारहरूको नामहरू हेर्दाखेरि त फेरि पुरानै मान्छेहरू एकदम दोहोरिएको देखियो नि त फेरि।
अब त्यो त उम्मेदवार टिकट दिने साथीहरूलाई सोध्नु पर्यो होइन, मलाई सोधेर भएन।
अनि यो बहसको त सुरुमा यो अभियान त सुरुवात गर्ने पनि डाक्टर साहब नै हुनुहुन्थ्यो।
उहाँहरूलाई सोध्नु न, उहाँ टिकट दिनेमा त उहाँ हुनुहुन्थ्यो त, उहाँलाई सोध्नुहोस् न, उहाँलाई सोध्ने हो नि त्यो त, मलाई सोध्ने होइन नि त। तर जसले पाउनु भएको छ राम्रो साथीहरू, माने मेहनत गरेकै साथीहरू।
अबको यो असन्तुष्टिहरू केही व्यक्त भइरहेको छन्
जस्तै अब यो
ए बाबा, असन्तुष्टि भएको भए अहिले म हुन्थेँ?
किनभने त्यो
कस्तो तपाईँहरू फेरि यही कुरा गरिरहनु भएको छ?
होइन, अरू अरू पनि।
Don't do that. तपाईँ देशको हितैषी हुनुहुन्छ भने यस्ता कुरा अब बन्द गर्नु।
डाक्टर साहब, अब यो निर्वाचनले चाहिँ के पार्टीलाई पनि एक ढिका गर्न र अगाडि बढाउने हुन्छ?
पार्टी त एक ढिक्का भइसक्यो त, के खोजेको तपाईँहरूले? मैले यही बुझिरहेको छैन।
अब गगन थापाकै नेतृत्वमा एक ढिका भयो भने त पार्टी।
ए बाबा, उहाँ अहिले विशेष अधिवेशनबाट सभापति बन्नुभएको छ, सक्यो। त्यो वैशाखमा चुनाव गराउँछु भन्नुभएको छ, अधिवेशन गर्छु भने तपाईँ यहाँ यो कुरा गर्न आएको मसित?
यो निर्वाचनले प्रधानमन्त्रीको ब्रान्डिङ गरेर अघि जाने विषयलाई ट्रेन्डै बनायो। यसैको उदाहरण रासोपाबाट बालेन, एमालेबाट केपी शर्मा ओली र नेपाली काङ्ग्रेसबाट गगन थापालाई आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा तत्त पार्टीले अघि सारेका छन्। अर्थात् यसलाई अलिकति प्रश्न पारौँ, उनीहरूले ब्रान्डिङ चाहिँ प्रधानमन्त्रीको उम्मेद्वार मार्फत गराइरहेका छन्। यता नेकपाबाट प्रचण्ड स्वाभाविक रूपमा यो लाइनमा रहँदा यो निर्वाचनले गठबन्धन संस्कृति पनि बन्द गरिदियो। हो, शीर्षस्थ नेताका लागि भित्रभित्रै अनौपचारिक तालमेल भने भएको देखिन्छ। झापा 5मा काङ्ग्रेसले उम्मेदवारी दिएको छैन भने काठमाडौँ 5मा रासोपाको नाम मात्रको उम्मेदवारी देखिन्छ। यसको अर्थ कुनै बेला घन्टी काङ्ग्रेसको आरोप खेपेका गगन सर्लाही 4बाट पनि त्यसको फाइदा लुट्न त खोजिरहेका छैनन्, अथवा भनौँ उनीहरूको यो सिक्वेन्स अथवा डटहरू किन मिलिरहेका छन् हिजोका घटनाक्रम र आजको निर्वाचनको परिदृश्यमा पनि। यता यो निर्वाचनमा पदमा बहालमा रहेका धेरैले राजीनामा दिएर मैदानमा उत्रिएको दृश्य समेत देखियो। यसैको उदाहरण बालेन्द्र शाहले काठमाडौँको मेयर छोडे भने रेणुले भरतपुर उपमहानगर र हर्क साङपाङले धरान उपमहानगरको नेतृत्व छोडे। त्यस्तै काङ्ग्रेसका कुन्दनराज काफ्लेले बागमती प्रदेश सदस्यबाट राजीनामा दिए, जो प्रदेशका अर्थमन्त्री समेत भइसकेका व्यक्ति हुन् भने एमालेबाट बागमती प्रदेशका मन्त्री भइसकेका प्रकाश श्रेष्ठले पनि राजीनामा दिए।
त्यस्तै वामदेव गौतम राष्ट्रिय सभाबाट राजीनामा दिएर चुनावी माहौलमा होमिँदा उनले र काफ्लेले त टिकट नपाएर पेन्डुलम हुने स्थिति बन्यो। यी त चर्चित नाम मात्र भए। स्थानीय तहबाट राजीनामा दिएर चुनावमा होमिने एमालेका बढी छन् भने यसले उनीहरूको चुनावी बाचा र प्रतिबद्धता समेत प्रश्नमा परेको छ। अर्थात् 5 वर्षका लागि निर्वाचित भएका उनीहरू किन बिचमै छोडेर बहाल हुँदाहुँदै अर्कोमा हाम फालिरहेका छन्, प्रश्न छ। यता जो जेनजी आन्दोलनपछि सिधै मन्त्री भएर आए उनीहरू चुनाव आएपछि राजीनामा दिएर उम्मेद्वार बनेपछि त झन् सत्ताको स्वाद कस्तो हुने रहेछ भन्ने प्रश्न समेत उब्जिएको छ। अर्थात् उनीहरू चाहिँ जेनजीको रगतमा मन्त्री भए र जेनजीको रगतमै अब अवसरवादका रूपमा त्यसलाई अवसरका रूपमा प्रयोग गरेर अवसरवादीका रूपमा अगाडि आएका छन् भनेर आक्षेप खेप्ने स्थिति पनि बनेको छ।
होइन, तपाईँलाई नै थाहा छ नि, म त अझै 2 देखि 3 महिना मन्त्री पद छ, झन्डा भएको गाडी हुन्छ, सुरक्षाकर्मी हुन्छ, मन्त्रालय हुन्छ, सबै हुन्छ। त्यो सबै छोडेर मन्त्री ठुलो कि सांसद ठुलो? मन्त्री ठुलो हो, तर मन्त्री ठुलो मन्त्रीको पद छोडेर म सांसदको लागि आइरहेको छु। त्यही पनि मलाई चाहिँ नि मेरो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि मेरो जिल्ला कमिटीले, केन्द्रीय कमिटीले बोलाएर तिम्रो योगदान अलि लामो समयसम्म राजनीतिमा जरुरी छ भनेर मन्त्री भएको मान्छे 2-3 महिना बाँकी हुँदा हुँदै म सांसद लड्न आइरहेको छु भने पछाडि पक्कै तपाईँले यसलाई लोभी त भन्नुहुन्न होला। यो त भएको मन्त्री पद छोडिरहेको छु म भनेपछि सांसद बन्नको लागि आइरहेको छु भनेपछि यसलाई कसरी बुझ्नुपर्छ भने देशले अहिले मागेको हो, देश र जनताको मागको आधारमा, ललितपुरका जनताको मागको आधारमा हामी ललितपुर 1, 2 र 3 लाई एकैचोटि पहिलोचोटि हामी इतिहास बनाउँदैछौँ। ललितपुर 1मा बुद्धरत्न महर्जन, 2मा जगदीश खरेल, 3मा तुलसीमा कार्कीले यसपाला जितेर तपाईँलाई मेरो बाचा भयो कि यो जितेर हामी इतिहास कायम गर्दैछौँ। त्यसैले यो सानोतिनो अभियान छैन, म सांसद हुन मात्रै आएको होइन कि ललितपुरलाई निलो क्रान्ति घन्टीमय जिल्ला बनाउने र अर्को तपाईँलाई म भनौँ देशमा हामी अब राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार बन्नेछ र त्यो एकलौटी सरकारले 5 वर्ष देशलाई हाँके पछाडि तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, देश यसरी बन्ने रहेछ भनेर हामी मानक स्थापित गर्न आएको छौँ।
हो, अहिले एउटा फरक प्रश्न पनि व्यापक बन्दैछ। वास्तवमा यो जेनजी आन्दोलन नै नयाँ भनिएकाहरूको उदयका लागि त थिएन, विशेषतः रासोपाका लागि, किनभने सरकारका दुईजना मन्त्री त अहिले रासोपाबाटै चुनावी मैदानमा उत्रिएका छन्। त्यसमा महावीर पुन स्वतन्त्र र कुलमान घिसिङ उज्यालो नेपालबाट उम्मेद्वार बन्दा बालेन समेत रासोपाकै चुनावी हिरो हुन् र गगन थापालाई पनि जेनजी आन्दोलन अहिले फापेको अवस्था छ पार्टीका लागि र निर्वाचनको सन्दर्भमा। जसको सल्लाहले संसद विघटन भयो, बालेनको चाहिँ यो सल्लाहले र उनकै सल्लाहले सुशीला कार्की प्रधानमन्त्रीका रूपमा अघि सारिएको हो। यही कारण ओलीले आफ्नो चुनावी यात्रा नै जलेका सम्पत्तिको अवलोकनबाट सुरुवात गर्दा नयाँ भनिएकाहरूलाई विध्वंसको मतियार भएको भाषा निर्माण गरिरहेका छन्। यो सन्दर्भमा जेनजी आन्दोलन रासोपाको छेप्रासो थियो भन्ने प्रमाण मुलुकका लागि घातक त हुनेछ नै, अहिलेसम्मको राजनीतिक घटनाक्रम नै स्क्रिप्टेड थियो भन्ने पक्का हुनेछ। यसको पनि छिनोफानो यही निर्वाचनले गर्नुपर्नेछ। अर्थात् निर्वाचनको दृश्यले ती प्रश्नहरू पनि उब्जाएको छ, ती चाहिँ दृश्यहरूलाई पनि विकसित गरेको छ, परिपक्व बनाउँदै गएको छ कि विध्वंसका मतियारहरू अथवा विध्वंसका लागि तयार गर्ने तत्त्वहरू एक ठाउँमा त आउँदै छैनन्। यो प्रश्नप्रति पनि सचेत हुनुपर्ने र त्यो प्रश्नको पनि उत्तर दिने अवस्था यो निर्वाचनले सिर्जना गरेको छ।
जेनजी आन्दोलन र उनको जुन भूमिका रह्यो, जेनजी आन्दोलनको सपोर्ट उनको अधिकार थियो र प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई बनाउन पनि उनले एउटा महत्त्वपूर्ण भूमिका खेले। तर यदि अहिले आशंका गरिए जस्तो भदौ 24 घटाउनलाई भदौ 23 को घटना अथवा भ्रष्टाचारको विरुद्ध जेनजी आन्दोलनको आयोजना भएको थियो र त्यसपछि त्यसको बेनिफिसियरीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आइराखेको छ र त्यसमा कुनै न कुनै एउटा नियोजित षड्यन्त्र थियो भने त्यो असाध्यै गम्भीर विषय हो। यो छानबिन गौरीबहादुर कार्की आयोगले छानबिन गरेर पुग्दैन र सुशीला कार्की स्वयंकै छवि पनि यसबाट एक किसिमले प्रभावित हुन जान्छ भएको छ। किनभनेदेखि यो शर्तमा यदि मुलुकको राजनीति चलियो भनेदेखि र कुनै व्यक्ति संविधान मासेर प्रधानमन्त्री हुँदाखेरि यी कुराहरूलाई पृष्ठभूमिमा लुकाइन्छ भनेदेखि त्यसले मुलुकमा एउटा हिंसाको आतङ्कको र षड्यन्त्रको राजनीति त्यहाँका स्थायी पाटो बन्न सक्छ जहिले पनि। तर अहिले चुनावको माहौल छ, चुनाव यति हुँदाखेरि पनि सायद रासोपाले अरू पार्टीले भन्दा पनि रासोपाले यसको जवाफ दिनुपर्ने हुन्छ।
यसरी हेर्दा यो 2 वर्ष अघि सरेको निर्वाचन मात्र होइन, महासङ्ग्राम हो भने यसले नयाँलाई उदाउन र पुरानालाई सच्चिन दुवै अवसर दिएको छ। त्यस्तै विदेशी चलखेल र डिप स्टेटलाई माइक्रो म्यानेजमेन्टको अवसर समेत निर्माण हुँदा यसमा गरिने एक एक भोट सचेततापूर्वक गर्नु आम मतदाताको जिम्मेवारी हो। त्यसमा पुराना दलहरू र नयाँहरूले कसरी आफूलाई प्रस्तुत गर्छन्, उनीहरूको रणनीति र उत्तर कस्ता रहन्छन्, एक एक शब्दको सङ्केत बुझ्न जरुरी छ। यदि त्यसो भए यो निर्वाचन नेपाली राजनीतिको नयाँ अध्यायको प्रस्थान बिन्दु हुने पक्का छ, होइन भने यो देशका लागि अर्को सङ्कट पनि बन्न सक्छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।